अहिले उपनिर्वाचनको रङमा रङ्गिएको इलाम 2 मा देशकै ध्यान केन्द्रित बनेको छ। यो क्षेत्रमा 12 दल र 7 स्वतन्त्र चुनावी मैदानमा रहँदा आम मतदातालाई कसलाई जिताउने सकस नै छ। 25 वर्षदेखि एउटैको निरन्तरता परिवर्तन गर्ने एउटा साझा सोच हुन सक्ने भए पनि युवामा कुन युवा रोज्ने, पहिचानबारे कुनलाई रोज्ने, कसैले स्पष्ट खाका नदिएको पहिचान लिम्बुवान हो कि किराँत लिम्बुवान वा अरू कुनै प्रश्नै प्रश्न छ। जहाँ एमाले आफ्ना उम्मेद्वारलाई जिताएर पहिचान जातिसँग नजोडिने तथा यो क्षेत्र लाल किल्ला भएको प्रमाणित गर्न चाहन्छ। काङ्ग्रेस एक्लै भिड्ने सामर्थ्यमा रहेको देखाउन चाहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आफूमाथिको भरोसा कायम रहेको भाष्य निर्माण गर्न चाहन्छ। फलत पहिचानवादीहरू इलामले यो मुद्दामा नयाँ धार सिर्जना गरेको देखाउन चाहन्छन् भने ठूला दलहरू कतै यसले आगामी निर्वाचनको एक आधार नै तय त गर्दैन त्रासमा छन्। मधेस बाहेक अन्यले पहिचानको नाम नपाएको तर्कका बीच इलामले पहिचानलाई मलजल गरे सबै प्रदेशकै नाम त फेर्न पर्ने होइन, खतरा त्यो पनि छ। यही कारण घर दैलो गरेर मतदाताको सोचाइ बुझेका दल तथा उम्मेद्वारहरूले त्यसपछि आमसभा गरेर कति आउँछन् चेक गरे। अब चुनावको रणनीति तय गरेर उम्मेद्वारहरू अघि बढ्दा शीर्ष नेताहरू नै पनि मैदानमा जानेवाला छन्। छोटो समयका कारण पार्टी र सङ्गठनमा देखिएको विवाद मिलाउने होइन, पन्छाएर जाने अवस्थामा पुगेका उनीहरू अब अरूको धेरै सुन्ने मुडमा देखिँदैनन्।
संविधान आएको छ, शान्ति र संविधान नभएको बेलामा, देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न। इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ।
यसपटक काङ्ग्रेसका डम्बर खड्काले हेभीवेटसँग भिड्न नपरेकोमा हल्का महसुस गर्दा एमालेको अन्तर्विरोधमा खेल्ने बाटो रोजेका छन्। पार्टीको मत मात्रै कायम राख्न सके पहिचानवादीकै भिडन्तको समेत फाइदा लुट्न सकिने दाउमा उनी देखिन्छन्। यता पहिचानवादीका एक उम्मेद्वार डकेन्द्र थेगिम पनि पहिचानका नाममा कसैलाई बिजाउने सोचमा देखिँदैनन्। यही कारण आङकाजी शेर्पाको भाषणमै निकै संयमता अपनाउन उनीहरूले बाध्य पार्दा डकेन्द्रले लिम्बुवान मात्रै बोकेको भाष्य अर्का पहिचानवादी उम्मेद्वार प्रेमदीप थाम्सुवाङले गरिरहेका छन्। त्यस्तै नयाँ र पहिचान दुवैको साझा व्यक्ति भएको भन्दै रासपाका मिलन लिम्बू सडकमा पुग्दा सुवाङ नेम्बाङ माओवादीको साथ र विरासत भजाउने बाटोमा छन्। यता ठेकेदारले खै सडक पुरा गरेको भन्दै डम्बर विरुद्ध खनिरहेका विपक्षीहरूले 6वटा गुट व्यवस्थापन गर्नुपर्ने उनको चुनौती पनि बुझेका छन्। जहाँ यस्तै नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले पनि काङ्ग्रेसकै मत काट्ने आकलन छ। इलामको बजार क्षेत्र काङ्ग्रेसको गढ मानिन्छ। यही बजार मौन बसिदिँदा र गाउँ गाउँमा पहिचान पक्षधर डकेन्द्र सिंह थेगिमको पक्षमा लहर चल्दा काङ्ग्रेसका उम्मेद्वार खड्काका लागि अर्को चुनौती थपिएको छ। यस्तै रविले काम गर्नेलाई भोट दिनुहोस्, पैसा बाँडे कारबाही हुन्छ भन्दै दबाब समेत बढाइरहेका छन्।
सब विगतमा जनताले त गरेका कामलाई नजिकैबाट मूल्याङ्कन गरेका छन्। मूल्याङ्कन गरिसकेको जनताले, मतदाताले सायद आफ्ना मतहरू परिवर्तन धेरै गर्दैनन्। यो देशका हरेक दलका नेताहरूलाई, पार्टीको क्षमतालाई इलामका मतदाताहरूले सायद पहिचान गरिसकेका छन्, परिचित भइसकेका छन्। त्यसो हुँदा निर्वाध तरिकाले चल्छ, यसमा चाहिँ तात्यो भिन्नता पर्दैन।
सरसर्ती हेर्दा धर्मगुरु आत्मानन्द र पहिचानवादीकै भोट बढी क्रस हुने सम्भावना बढ्दा त्यसको प्रभाव पहिचानवादीमा नपर्ला भन्न सकिँदैन। जहाँ आफ्नै भोट कायम राखे पर्याप्त हुने काङ्ग्रेस र लाल किल्ला मान्ने काङ्ग्रेसले केन्द्रका नेता इलाम उतार्दा मतदाता भन्दा बढी नेता हुने अवस्था नै बनेको छ। यता रासोपा केन्द्रीय नेताहरूको उतै बास हुँदा काङ्ग्रेसको तरुण दलले त अन्तर्घात गर्नेलाई बोरामा हालेर चार काल्नामा फाल्ने आपत्तिजनक चेतावनी नै दिएको छ। अर्थात् देशभरिबाट सङ्गठनदेखि पार्टीका संरचना र राज्यको शक्ति इलाम 2 मा केन्द्रित हुँदा मतान्तर नै कम भएको जित्ने अवस्था सिर्जना हुँदैछ भने कसको पल्ला भारी बन्ला यसै भन्न नसकिने अवस्था सिर्जना हुँदैछ।